हेलो साथीहरू, म चाहिँ आज सातदोबाटो आएको छु। एन्फाको सिलेक्सन, अन्डर 18 को सिलेक्सन छ फुटबल, अनि त्यसको लागि चाहिँ म आएको छु सातदोबाटो। अनि साथमा चाहिँ मेरो भान्जा उहाँ नै हो, उहाँ चाहिँ सिलेक्सनको लागि आउनु भएको छ। एकछिन टाइम लाग्ने भएकोले गर्दा चाहिँ हामी मामा भान्जा खाजा खान आएको थियौँ। म भिडियोलाई चाहिँ कन्टिन्यू गर्नेछु है। अनि अहिले चाहिँ बर्खा लागेको गर्दाखेरि चाहिँ एकदमै जतासुकै हरियाली छ अनि पानी परिरहेछ। अहिले चाहिँ पानी परेर रहेको अवस्था छ। यस्तो है, एकदम हरियाली छ। त्यस्तो धुलोहरू पनि उडेको छैन काठमाडौँमा, नत्र भने काठमाडौँ चाहिँ एकदम धुलो उड्ने ठाउँ हो। अहिले चाहिँ एकदम हरियाली छ है, जतासुकै घाँसहरू उम्रेको छ। पानीको निकासी नभएर चाहिँ यहाँ चाहिँ एकदम पानी जमिरहेको अवस्था रहेछ। Lalit Memorial ANFA Under 18 Youth भनेर सिलेक्सनको लागि चाहिँ हामी यहाँ आएको छौँ। म इन्टर पनि गरिसकेँ। हजुर, के किन? ल, साथीहरू पनि यता आउनु भएको छ सिलेक्सनको लागि। अनि फाइनली आइ पनि पुगेका छौँ हामी। थ्री स्टारको विरुद्ध मछाम्रीले चाहिँ कर्नर पाएको छ। चाहिँ भर्खरै सुरुवात भएको गेम हो। यसले चाहिँ एकदम राम्रो अवसर पाएछ। ल, एकदमै राम्रो, एकदमै राम्रो।
अहिले बल चाहिँ 4 नम्बरको खुट्टामा अनि फेरि ब्याक गरेर ओ बिचमा रफ भएको छ। अहिले चाहिँ मर्स्याङ्दीले फ्री किक पाएको छ। मर्स्याङ्दीले चाहिँ एकदमै फ्री किक पाएको छ र वाह, एकदमै राम्रो, एकदमै राम्रो। किपरले चाहिँ होइन, गोलरक्षकले चाहिँ एकदमै राम्रो सेभ गरेको छ। यहाँ चाहिँ जहाँसम्म मलाई लाग्छ फेरि मर्स्याङ्दीले फ्री किक पाउनेछ। र मर्स्याङ्दीले चाहिँ थ्री स्टारको विरुद्ध फ्री किक पाएको छ। चान्स आदि आदि। ल, फ्री किक पाएको थियो, फ्री किक चाहिँ बाहिर पोस्टभन्दा बाहिर गएको छ। अहिले हुन गइरहेको बल चाहिँ मर्स्याङ्दी भर्सेस थ्री स्टार अनि येलो ड्रेसमा चाहिँ मर्स्याङ्दी भने हाइलाइट सुपर येल्लोमा चाहिँ थ्री स्टार रहेको छ। अहिले चाहिँ एकदमै राम्रो, एकदमै राम्रो अवसर पाएको छ मर्स्याङ्दीले। एकदमै राम्रो, एकदमै राम्रो सेभ गरेको छ गोलकिपरले। र फेरि मर्स्याङ्दीले चाहिँ कर्नरको अवसर पाएको छ। राम्रो अवसर पाएको थियो थ्री स्टारले र फेरि।
अहिले 5:30मा ग्राउन्ड छोडिदेऊ ल, भोलि यहीँ राखिदिएँ मैले।
फेरि यहाँ थ्री स्टारको एकजना खेलाडी चेन्ज हुनुभएको छ, 7 नम्बर।